रास्वपाले त एकदम ठुलो भव्य महाधिवेशन गर्दैछ अरे, तपाईँहरूलाई पनि निम्ता होला, के हो, जानुहुन्छ कि जानुहुन्न, के छ?
म त अघि नै उहाँ चाहिँ हाम्रो महामन्त्रीज्यूलाई भेटेर शुभकामना दिइसकेँ, बधाई दिइसकेँ।
हजुर हजुर,
चाहिँ अब त्यो भएर हामी जाने नजाने भन्ने विषयमा चाहिँ हाम्रो पनि कार्यक्रम छ थुप्रै ठाउँ। मेरो खोटाङमा छ 7 गते
होइन, प्रतिपक्षलाई निम्ता चाहिँ दिएका छन् कि दिएका छैनन् भन्ने हाम्रो जिज्ञासा।
छ, सबैलाई छ। हामीलाई पनि आएको छ, हाम्रो अध्यक्षज्यूलाई बोलाउनु भएको छ, विशिष्ट अतिथिको रूपमा बोलाउनु भएको छ।
हजुर हजुर।
ठिक छ, यो चाहिँ अब उहाँहरूको चाहिँ निम्तोलाई बोलाउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ अरू कार्यक्रम थुप्रै छ, जुधिया छ, के गर्ने हामी छलफल गर्छौँ।
अब तपाईँहरूलाई मैले अलिकता प्रसङ्ग मोडेरै अर्को क्वेसन राख्न चाहेँ। उहाँहरूको चाहिँ यति ठुलो भव्यमा भनौँ न कार्यक्रम गर्दै हुनुहुन्छ उहाँहरूले, अनि उहाँहरूको यति धेरै सिट छ, जनताले यति धेरै विश्वास गरेका छन्, 50-60 हजार मान्छे उतार्ने भनेका छन्, तर तपाईँहरूकोमा हेर्दाखेरि सङ्ख्या एकदम कम देखिन्छ, सिट पनि कम देखिन्छ, के छ यसलाई देखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ए उपस्थिति कम भनेको त हामीले त्यसो सभा समिति त गरेका छौँ ठुलो, केही त गरेका छैन भने गरेपछि हेर्नु न।
के छ, तपाईँहरू पनि गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू पनि?
अब सङ्ख्या त त्यो सङ्ख्या सिट सङ्ख्या त तपाईँको भर्खरै अब तपाईँको त उता हो नि होइन, त्यो हेर्छौँ हामी, सोचिरहेछौँ। समय त्यस्तै छ। हामी अहिले अरूभन्दा पनि सङ्गठन विस्तारमा बढी समय दिएका छौँ। प्रायः हाम्रो सबै चाहिँ पार्टीको नेतृत्व पङ्क्तिदेखि लगाएर सबै साथीहरू सङ्गठन विस्तारमै खट्नु भएको छ। अहिले सङ्गठन विस्तारमा छौँ हामी।
अब सभापतिज्यूको विषयलाई लिएर पनि महाधिवेशनबाट चाहिँ रविजी या अरू कुनै व्यक्ति आउने भन्ने कुरा छ, के छ, रविजीलाई नै फेरि हेर्न चाहनुहुन्छ कि अरू कोही आएको हेर्न चाहनुहुन्छ तपाईँहरू चाहिँ स्पेसल्ली?
त्यो उहाँहरूको कुरा हो। अब हामी बाहिर बसेर बोल्दा त होइन, त्यो जे गरे पनि रवि नै हुनुहुन्छ नि।
अब
उहाँहरूको सहमति हो नि त। 5 वर्ष चाहिँ बालेनजीलाई प्रधानमन्त्री अनि यता हाम्रो चाहिँ रविजीलाई चाहिँ सभापति भन्नुपर्छ नि त होइन, त्यो होला सायद।